विद्यार्थी सङ्गठनको तर्फबाट यो आन्दोलनलाई सफल र सार्थक बनाउनको लागि उपस्थित हुनुभएको संयुक्त विद्यार्थी सङ्गठनका नेता कार्यकर्ता साथीहरू, यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण तपाईँ विद्यार्थी साथीहरूमा म हाम्रो सङ्गठन अनेरास्ववियु क्रान्तिकारी र संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। जय नेपाल भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। विद्यार्थी साथीहरू, विश्वविद्यालयले 79/12/29 गते सम्बन्धनको विषयमा निकालेको सूचना प्रकाशित गरेको थियो। त्यो सूचनालाई हामीले निजीकरण र व्यापारीकरण शिक्षामा हुनु हुँदैन, शिक्षामा निजीकरण र व्यापारीकरण भयो भने शैक्षिक माफियाहरूको मात्र यो देशमा हालीमुहाली हुनेछ। सामान्य जनताका छोराछोरीले आफ्नो शिक्षा प्राप्तिको लागि वञ्चित हुने किसिमको एउटा जुन निर्णय विश्वविद्यालयको पदाधिकारीज्यूहरूबाट भएको छ, त्यो निर्णयप्रति हामी दुवै सङ्गठनको तर्फबाट घोर भर्त्सना गर्दै र विभिन्न खालका षड्यन्त्र, तिकडम, जालजेल गर्ने विश्वविद्यालय प्रशासनलाई पनि हामी के भन्न चाहन्छौँ भने, हिजो कुनै बेला राणा शासनको दासत्व नस्वीकारेको यो विद्यार्थी सङ्गठनहरूले, कुनै बेला राजा महाराजाहरूको दासत्व स्वीकार नगरेको विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालयका एक दुईजना नाते पदाधिकारीको दासत्व हामीलाई स्वीकार हुनेवाला छैन। कर्णालीका जनताले, कर्णालीका जनताको रगत र पसिनाबाट सिञ्चित भएको यो विश्वविद्यालय, कर्णालीका जनताको रगत र पसिनाको बिउ बीजारोपण भएको यो विश्वविद्यालयमा आज एक दुईजनाको चलखेल, एक दुईजनाको षड्यन्त्र र तिकडमका कारणले, एक दुईजनाको अहङ्कारका कारणले यो विश्वविद्यालयलाई निजीकरण गर्न खोजिने, यो विश्वविद्यालयको शिक्षालाई व्यापारीकरण गर्न खोजिने जुन उद्देश्य उहाँहरूले बोक्नु भएको छ, जुन उहाँहरूको षड्यन्त्र त्यो किसिमको छ, त्यो षड्यन्त्र कदापि पनि हामीलाई स्वीकार हुन सक्दैन। किनभने विद्यार्थीको पक्षमा बोल्छौँ, विद्यार्थीको हक हित र अधिकारको लागि विद्यार्थीलाई सबै किसिमका सेवा, गुणस्तरीय शिक्षा लगायतका विभिन्न मुद्दाहरूमा चाहिँ हामी विद्यार्थीको अधिकारको लागि एक ठाउँमा अडिग भएर आउँछौँ भनेर विश्वविद्यालयका उपकुलपतिज्यूले दिनुभएको धारणा पनि हामीले सुनिरहेका थियौँ। तर आज हेर्नुहोस्, यही विश्वविद्यालयलाई निजीकरण गर्न खोज्ने, यही विश्वविद्यालयलाई बेच्न खोज्ने, यही विश्वविद्यालयलाई सहकारी एउटा संस्थाको रूपमा चलाए जस्तो गरी चलाउन खोज्ने विश्वविद्यालयका पदाधिकारीहरूको नियत के हो? यदि त्यो नियत नै बदनियत हो भने हाम्रो नियतमाथि प्रश्न हो। तपाईँहरूको कुनै बिर्ता होइन, कसैको बुढीले ल्याएको दाइजो पनि होइन। यो कर्णालीका जनताको रगत र पसिना यहाँ लगानी भएको छ। कर्णालीका जनताले, कर्णालीकै जनताका छोराछोरी पढ्नको लागि फेरि रगत र पसिना बगाउन परे पनि हामी तयार हुन्छौँ, त्यो प्रतिबद्धता पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीले उपकुलपतिज्यूको विभिन्न जुम बैठक होस् कि भौतिक रूपमा बसेका बैठकहरूको धारणा सुन्दै गर्दा यो विश्वविद्यालयलाई नमुना विश्वविद्यालय बनाउँछु, यो विश्वविद्यालयलाई यो देशको उत्कृष्ट विश्वविद्यालय बनाउँछु भनेर भन्दै गर्दा तपाईँको अर्जुन दृष्टि आज एउटा संकायमा, कुनै संकायमा शौचालय गएको विद्यार्थीले चाहिँ शौचालयमा पानी पाउँदैन भने, कुनै एउटा लाइभ पुस्तकालयमा एउटा विद्यार्थीले राम्रोसँग पुस्तक पाउँदैन भने, कुनै फ्याकल्टीमा चाहिँ बस्ने कक्षा कोठामा चाहिँ बेन्च पाउँदैन भने तपाईँको अर्जुन दृष्टि, तपाईँको उत्कृष्ट नमुना विश्वविद्यालयले दिएको तपाईँको अर्जुन दृष्टि हो। हामी प्रश्न गर्न चाहन्छौँ, शिक्षामा तपाईँ दलाल बन्न आएको हो कि तपाईँ यही कर्णालीका जनताले तपाईँलाई एउटा भर्याङबाट एउटा सिँढी चढाएर तपाईँलाई टुप्पोमा पुगाउँदै गर्दाखेरि तपाईँले कर्णालीका जनतालाई, कर्णालीका जनताका छोराछोरीलाई दास र नोकर देख्ने अनि आफूलाई बडा महाराज सम्झिने तपाईँको जुन शासकीय शैली छ, त्यो तानाशाह प्रवृत्तिका विरुद्धमा हामी फेरि पनि भन्न चाहन्छौँ, तपाईँको यो रवैया, तपाईँको यो कुचेष्टा अझै पनि तपाईँले यही कुचेष्टालाई चाहिँ तपाईँले निरन्तरता दिनुहुन्छ भने यो विद्यार्थी सङ्गठन आज यो राँको बोकेर यहाँ यो एमयुको बाहिर मात्रै उपस्थित हुँदैन, यही राँको तपाईँको बस्ने रजिस्ट्रार र भिसीको कुर्सी मुनि तपाईँहरूलाई लेखा रहोस् र यो आन्दोलनलाई सार्थक र सफल बनाउनको लागि संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट उपस्थित हुनुभएको तपाईँ सबै विद्यार्थी साथीहरूलाई म हाम्रो सङ्गठन र संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हार्दिक आभार सहित धन्यवाद प्रकट गर्न चाहँदै मेरो मन्तव्य यहीँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। लाल सलाम।